एन्सरहरू चाहिँ पाउँछौँ कि भन्ने आशा लाग्छ।
अरू धेरै कुरा गर्नु परेन ब्याङ्क, अरू धेरै कुरा गर्नु परेन। ब्याङ्किङको रिपोर्ट नसुन्ने रहेछ, यस्तो भाउ सोध्दैन। सिधा कुरा प्रश्न विचार।
हो, हाम्रो प्रकाश दाईले जसरी सिधा कुरा राख्ने साथीभाइहरू खासै मैले धेरै देखेको छैन क्लब हाउसमा, होइन? अब दाईले यो आजदेखि होइन, प्रकाश दाईले मैले सुन्दै आएको छु, ब्याङ्किङको रिपोर्ट चाहिँ थर्ड क्वार्टरमा हामीले राम्रो आशा त गरेकै छैनौँ। यद्यपि केही हामीले जस्तो सोचेका हुन्छौँ त्योभन्दा केही सुधारात्मक आइदियो भने हामीले त्यहाँ केही देख्न सकौँला, नभए चाहिँ भनेर चाहिँ हाम्रो दाइले लगभग 2-3 महिना अगाडिदेखि चाहिँ यो कुरा राखिराख्नु भएको हो, होइन? अब यी कुराहरूलाई चाहिँ फेरि त्यही छ कि अब मार्केटमा हाम्रो के छ भन्दाखेरि हामीले के चाहेका छौँ, अरूले त्यो भनिदिए हुन्थ्यो भन्ने खालको सेन्टिमेन्ट छ क्या हाम्रो लगानीकर्ताहरूमा, ठिक छ? म यहाँ मार्केटमा के चलिरहेको छ, के हुनेवाला छसँग सरोकार छैन कि मैले के खोजिरहेको छु, प्रकाश दाइले त्यो भनिदिए हुन्थ्यो, ठिक छ? आशिष दाइले के चाहनु भएको छ, प्रकाश दाइले आज आएर चाहिँ क्लब हाउसमा त्यो भनिदिए हुन्थ्यो है भन्ने टाइपको छ क्या हाम्रो सोच भनेको। त्यो सोचले त मार्केट जस्तो यो कुरा चाहिँ चल्दैन। हेर्नुहोस्, क्यापिटल मार्केटमा त तपाईँ हामीले चलाएर, तपाईँ हामीले भनेर, तपाईँ हामीले लेखेर हुने कुरो होइन। मार्केट जसरी ढलेको छ, जसरी चलेको छ, त्यो अनुसार चलिदिनु पऱ्यो नि हामी। हाम्रो प्रेडिक्सन आफ्नो ठाउँमा छ, तपाईँको एनालाइसिस आफ्नो ठाउँमा छ, तर तपाईँको एनालाइसिस भन्दा डिफ्रेन्ट टाइपले, डिफ्रेन्ट वेले मार्केटले तपाईँको एउटा स्ट्रक्चर बनायो, मार्केटले त्यो खालको मोमेन्टम बनायो भने त त्यता पनि ढल्नु पऱ्यो नि हामी। मार्केट एकोहोरो ओह्रालो लागेको लागै छ, अनि तपाईँ हामी दुई चारजना क्लब हाउसमा आएर हल्ला गरेर झगडा गरेर एक दिन हरियो क्यान्डल बन्यो भने चाहिँ किन्न पाइनँ, थोरै किनेछु, मलाई छोडेर गयो, के किन्ने हो, यो त सर्किट लायो, यो किनौँ कि, ठिक छ? यो खालको कुराहरू तपाईँहरूबाट सुन्दाखेरि यो धेरै, अब तपाईँहरू यो क्लब हाउस भनेको पनि लगभग 3-4 वर्षै हुन लाग्यो होइन, तपाईँहरूलाई यहाँ धेरै अगाडिदेखि सुनेको छु क्लब हाउसमा। तपाईँहरू जतिको मान्छेले पनि यो खालको शब्दहरू, यो खालको सेन्टेन्सहरू दिँदाखेरि चाहिँ अलिकति चाहिँ कस्तो लाग्छ क्या, यो दाजुहरू साँच्चीकै यहाँ माथि आएर बोलेको विज्ञ भनेर हामीले मानेको त खोइ दाजुहरूमा त केही पनि नरहेछ भन्ने टाइपको पनि अलिकति मनमा त्यो खालको भाव उठ्छ क्या, ठिक छ? तपाईँको हेर्नुहोस्, यो 2100 2200देखि मार्केटमा तपाईँको कुनै एउटा तपाईँको स्ट्रेन्थ नै छैन, खालि झरिरहेछ। तपाईँको 2 दिन बढाएको छ, तपाईँको 4 दिन घटाएको छ, 4 दिन बढाएको छ, 8 दिन घटाएको छ मार्केट। हेर्नुहोस् त, तपाईँले गएर चार्ट खोल्नुहोस् त, होइन? अनि तपाईँ हामी चाहिँ मार्केट साइडवेज बसेको 1.5 वर्ष बढी भयो, इन्डेक्स 1800 2000मा छ, यो बेला लगानी नगरे कहिले गर्ने भनेर तपाईँ हामी चाहिँ आफै भावनामा बगेर हुन्छ, बगेर हुन्छ। तपाईँ हामी 1.5 वर्ष अगाडि पनि त 1800मा थियो त, त्यहाँ पनि लगानी गर्नुहुन्थ्यो नि त तपाईँले। खै त्यहाँ लगानी गरेर अहिले रिटर्न के भएको छ? दुई चारवटा स्टकमा त तपाईँलाई रिटर्न भएको छ, म मान्छु, त्यो मान्दिनँ भन्दिनँ म। होटेलका स्टकहरू कहाँ पुगेर बसेका छन्, ठिक छ, नन लाइफका एक दुईवटा स्टक माथि छन्, ब्याङ्किङकै पनि माथि छन्, तपाईँको ओभरअल सेक्टरका दुई चारवटा स्टकहरू इन्डिभिजुअल स्टक माथि गएका छन्, तपाईँलाई रिटर्न दिएछ, राम्रै रिटर्न दिएका छन्, ठिक छ। तर त्यो भन्दैमा एउटा नर्मल लगानीकर्ताले बुल भनेको के हो? एभरेजमा उसको पोर्टफोलियो इन्डेक्स बढ्दाखेरि बढ्नु पऱ्यो क्या, सबै सेक्टरको सबै स्टकले एउटा त्यही टाइपले चाहिँ तपाईँको एभरेज रिटर्न दिनु पऱ्यो, त्यो हो बुल भनेको। यहाँ त तपाईँको कस्तो भएको छ भन्दाखेरि तपाईँको चारवटा स्विङ आयो अहिले होइन, 400 पोइन्ट जतिको स्विङहरू आयो चारवटा, त्यो स्विङमा डिफ्रेन्ट सेक्टर वाइज तपाईँको स्विङ दिइरहेको छ। अनि त्यसमा तपाईँ हामी जस्ता मान्छेले ठ्याक्कै त्यही सेक्टर ठ्याक्कै त्यही स्टकमा पैसा हाल्न त्यो टाइममा इन्ट्री एक्जिट गर्न सक्छौँ? सकिन्न नि त। कस्तो मान्छेले सक्छ? अँध्यारोमा ढुङ्गा हानेर काकताली लगाएको मान्छेले सक्छ, अथवा त्यही सेक्टरमा त्यही स्टकमा मजाले ठुलो होल्डिङमा कित्ता भएका, ठुलो ठुलो पैसा हातमा लिएर बसेका दुई चारवटा नियामक निकायसँग ती नै कम्पनीसँग चाहिँ इन्साइडर भएका मान्छेले हो ती खेल्ने। तपाईँ हामीले सकिँदैन। अनि अर्को कुरा भनेको यत्रो समयदेखि तपाईँहरू लगानी गरेको छु, मार्केटमा लागेको छु भन्नुहुन्छ, दुई दिन हाइड्रोमा मुभ आयो भने हाइड्रो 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 भनेर पैसा पुरै हाइड्रोमा फालेको छ। दुई दिन माइक्रो फाइनेन्समा एक दुईवटा स्टकले ढ्याप्प हान्यो भने, सर्किट हान्यो भने माइक्रो फाइनेन्स भनेर पैसा सबै त्यसैमा हालेको छ। यो कस्तो खालको स्ट्राटेजी हो तपाईँहरूको? कस्तो खालको स्ट्राटेजीमा हिँड्नु भएको छ? यो 2200देखि 2150देखि 2200को रेन्जबाट मार्केट झर्दै गर्दा मार्केट धेरै तल जानेछ, 1980सम्म तपाईँहरूले पैसै नहाल्नुहोस् भनेर बस्ने मान्छे हो म। तर अहिले अझै पनि भनिरहेको छु, हप्ता दिन अगाडिदेखि अझै म बियरिस भएको छु, अझै बियरिस भएको छु, क्लियरली बियरिस भएको छु म। मेरो कुरा हो, म बियरिस भएको छु। तपाईँहरू बुलिस हुनुहुन्छ, ठिक छ। तपाईँहरूले मलाई के भन्नुहुन्छ, यो भाइ 2-3 महिनादेखि 1800 भन्दा तल जान्छ, त्यो पनि 100-150 पोइन्ट तल जान्छ भनेर कति नेगेटिभ भएको भाइ तैँले पैसा कमाउनस् भनेर तपाईँहरूले मलाई दिनदिनै गाली गर्नुहुन्छ। हो, त्यसरी नै 2200बाट मार्केट 2200मा मार्केट हुँदा तपाईँहरूले दिनदिनै बढ्छ भन्दा म पनि तपाईँहरूलाई गाली गर्थेँ, म पनि इरिटेट भएको थिएँ तपाईँहरूको त्यो भोइस सुन्दा, बढ्छ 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 भन्दा खोइ कहाँ बढ्यो, कहाँ बढ्यो मार्केट? यो भोइस मेरो आज पनि त्यही छ, हिजो पनि त्यही थियो, भोलि पनि त्यही हुनेवाला छ। म चेन्ज गर्दिनँ होला, म कुनै बेला गएर रङ हुन सक्छु, तर आजसम्म तपाईँहरूभन्दा रङ छैन, म छैन। अब हेर्नुहोस् मार्केट हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस् त, त्यो जुन तपाईँको एउटा कहिले भन्दाखेरि त्यो तपाईँको हल्ट भएको थियो मार्केट, लगभग 40-42 करोडले मार्केट हल्ट भएको थियो। त्यसको भोलिपल्ट तपाईँको प्रत्येक स्टकहरू सेक्टरमा कस्तो भोल्युमले घटाएर निकालेर हिँडेका छन् मान्छे सेल गरेर। ल हेर्नुहोस् त, गएर हेर्नुहोस् त, तपाईँहरू चार्ट हेर्नुहोस्, पल्टाउनुहोस् होइन। हो, त्यो हिसाबले मैले तपाईँहरूलाई के भनेको छु भन्दाखेरि तपाईँहरूले 3-4 वर्ष त्यो पैसा चाहिँदैन म लगानी गर्ने हो भन्नुहुन्छ भने पोर्टफोलियोलाई डाइभर्सिफाइड गरिदिनुहोस्, सबै सेक्टरको एक दुईवटा स्टकहरू उठाएर राख्नुहोस्, मस्त सुत्नुहोस्। यो 2-4 महिनाको तलमाथिमा टेन्सन चाहिँ नलिनुहोस्। फेरि यो हिजो एउटा क्यान्डल बन्यो 10-12 पोइन्टले बढेर अनि त्यहाँ हुत्तिएर आएर चाहिँ प्रफिट भाइलाई गाली गर्न नआउनुहोस्, बुझ्नुभयो कि नै? हिजो मेरो कुरा कतिजनाले सुन्नुभएको थियो, जस्तो क्यान्डल फर्मेसन भएको छ, जसरी सुरुमा तपाईँको तलपट्टि इन्डेक्स गएको थियो प्यानिक बनाउनलाई र त्यो बढेर आउँदाखेरि त्यसले चाहिँ त्यो प्यानिक सेलरहरूको क्वान्टिटी खाएर मजाले भोल्युम लिएर आउनुपर्ने आएको छैन है। यो क्यान्डल चाहिँ एकदमै तपाईँको कन्फ्युजिङ क्यान्डल छ, भोलि हेर्नुपर्छ, पर्सि हेर्नुपर्छ, 2-4 दिन हेर्नुपर्छ यस्तो कुराहरूलाई हो। अनि आज दिउँसो पनि म तपाईँको दिपेन्द्र दाईको रुममा गएको थिएँ, मेरो ब्रेक टाइम थियो, लगभग 15-20 मिनट म यसो कुराहरू राख्छु भन्दै थिएँ। ओहो, कहाँको राख्न दिने त्यहाँ? हाम्रो यहाँ अघि भर्खरै आउनुभएको थियो एकजना मिस्टर सर भन्ने पनि, अहिले तल जानुभयो कता जानुभयो उहाँ होइन? तपाईँहरूले मलाई त्यतिखेर च्याट बक्समा कति गाली गर्नुभएको थियो थाहा छ तपाईँहरूलाई? मैले तपाईँहरूलाई त्यतिखेर के भनेको थिएँ, बेलुका आउनुहोस् न, काकताली दाईको रुममा आउनु होला, सिप्रोको दरबारमा आउनु होला।
एकैछिन है प्रफिट भाइ, एकैछिन एकैछिन प्रफिट भाइ, एकैछिन है त, एकैछिन रेस्ट गर।
हजुर दाई,
हाम्रो किरण सरलाई मैले एउटा फेरि क्वेसन राख्न चाहेँ किरण सर होइन, यो हाम्रो आगामी एउटा इन्भेस्टमेन्ट समिटको बारेमा एउटा प्रश्न राख्न खोजेँ। अब तपाईँले पक्कै पनि त्यसको एन्सर चाहिँ तपाईँले दिनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अब समग्र रूपमा हाम्रो देशमा चाहिँ एउटा लगानी सम्मेलन पनि हुँदैछ होइन। यो लगानी सम्मेलनको धेरै आरोह अवरोहहरू पनि रहिरहेको अवस्था छ होइन। यो वैदेशिक लगानीको एउटा ठुलो हिस्सा ठुला एउटा विकसित अर्थतन्त्र भएका देशमा चाहिँ केन्द्रित भएको चाहिँ देखिन्छ। यो खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि यो बनेको सरकारले चाहिँ आर्थिक उदारीकरणमा जोड दिई एउटा नीति तथा कानुन ल्याएपछि मात्र विदेशी लगानी आउन चाहिँ हाम्रो देशमा थालेको हो। नेपालको संविधान 2072ले चाहिँ यो राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन र यो निर्यात प्रवर्धनका क्षेत्रमा चाहिँ वैदेशिक पुँजी र प्रविधि यो आकर्षित गर्दै यो पूर्वाधार विकासमा चाहिँ प्रोत्साहन र परिचालन गर्ने राज्यको एउटा नीति चाहिँ उल्लेख हुने गरेको चाहिँ छ होइन। अब तैपनि अब यो 3 दशक अगाडि हेर्ने हो भने 3 दशक अगाडिको एउटा भूमण्डलीकरण, यो उदारीकरण र प्राइभेटाइजेसनको एउटा विश्वव्यापी लहरपछि चाहिँ यो विश्वमा एउटा वैदेशिक लगानीको एउटा परिचालन र यो परिमाण दुवै गतिमा चाहिँ बढेको चाहिँ देखिन्छ। तर वैदेशिक लगानीको वितरण चाहिँ सबै देशमा चाहिँ एउटा समान पनि छैन होइन। अब वैदेशिक लगानीको एउटा ठुलो हिस्सा चाहिँ एउटा केन्द्रित भएको चाहिँ देखिन्छ। अब अहिलेसम्म हेर्ने हो भने यो 2021-22सम्म चाहिँ यो स्वीकृत वैदेशिक लगानीको 36.2% चाहिँ हाराहारीमा मात्रै वास्तविक लगानी चाहिँ नेपालमा भित्रिएको तथ्याङ्क चाहिँ एउटा सार्वजनिक भएको छ विदेशी यो लगानीको होइन। अब यसमा चाहिँ नेपाल सरकारले यो प्रत्यक्ष वैदेशिक लगानी ल्याउन यो नीतिगत कानुनी तथा प्रक्रियागत सुधार तथा लगानी सम्मेलन यो गरेर चाहिँ निरन्तर प्रयत्न गर्दा गर्दै विदेशी लगानी चाहिँ खासै आउन सकेको छैन अहिलेसम्म होइन। अब नेपालमा चाहिँ कस्तो क्षेत्रमा चाहिँ विदेशी लगानी आवश्यक छ, अब कति विदेशी लगानी चाहिँ आवश्यक छ अनि ती लगानी ल्याउन चाहिँ कति इमान्दार रूपमा चाहिँ प्रयासहरू भएका छन् राज्य पक्षबाट होइन, अनि विदेशी लगानी चाहिँ आकर्षित गर्न यो पर्याप्त यहाँ चाहिँ वातावरण बन्न सकेको छ या छैन नेपालमा, अनि लगानी ल्याउन चाहिँ के कस्ता चुनौती र समस्याहरू छन्, यस्ता कुराहरूमा चाहिँ हाम्रा सरकारले चाहिँ कस्ता समस्या, चुनौती र सम्भावनाको चाहिँ आलोकमा चाहिँ यसमा केही कुराहरू त राखेको होला, तैपनि यो विषयवस्तुमा रहेर जुन तपाईँले बुझ्नु भएको छ किरण सर, यसलाई चाहिँ कसरी लिनुहुन्छ किरण सर यो विषयमा चाहिँ?
मैले अघि पनि भने त्यही कुरा नै हो होइन। लगानी सम्मेलन किन गर्ने? भोज भतेर गर्न त लगानी सम्मेलन गर्ने होइन, होइन? विदेशको लगानीलाई यहाँ भित्राउनको लागि हो। भित्राउनलाई त के हुनु पर्यो? विश्वासयोग्य वातावरण हुनु पर्यो। त्यो कसले गर्ने हो? त्यो गभर्मेन्टले गर्ने हो। कसरी गर्ने भन्दा नीतिगत सुधारहरू, नीतिगत त्रुटिहरू, नेपालको कानुनी प्रक्रिया पनि एकदमै झन्झटिलो छ क्या। त्यो कानुनी प्रक्रियालाई चाहिँ के गर्नु पर्यो? सरलीकृत गर्नु पर्यो क्या, सजिलो किसिमले लगानी गर्ने वातावरण गर्नु पर्यो। त्यसबाट प्रफिट हुन्छ भनेर लगानी गर्ने हो नि त। ल्याएर पैसा खनाउने त यहाँबाट प्रफिट हुन्छ भन्ने लागेन, विदेशबाट ल्याएर पैसा यहाँ खनाउने हो नि त। त्यो लगानी योग्य वातावरण हुनु पर्यो क्या। त्यो वातावरण छैन। त्यसको लागि कतिपय कानुनी त्रुटिहरू छन्, त्यसलाई संशोधन गर्नु पर्यो होइन। त्यो संशोधन नगरेसम्म हुँदैन। त्यसको लागि अर्को के हुनु पर्यो? थिर सरकार हुनु पर्यो क्या। अब यो 1-2 वर्षमा 6 महिनामा सरकार चेन्ज हुन्छ, उथलपुथल हुन्छ भन्ने लगानीकर्तालाई लागेसम्म पनि त्यो ढुक्कले अलि ठुलो किसिमको लगानी को त्यस्तो वातावरण क्रिएट हुँदैन। थिर सरकार चाहियो, कानुनको सुधार हुनु पर्यो होइन। त्यो नभएसम्म हुँदैन। त्यसमा चाहिँ सरकार त्यति गम्भीर भएको पनि देखिँदैन कि सरकारलाई आफ्नो कुर्सी कसरी जोगाउने, अनि सांसद सङ्ख्या कसरी जोगाउने होइन, गठबन्धन कसरी टिकाइराख्ने, मन्त्री पद कसरी जोगाइराख्ने भन्नेमै बढी ध्यान केन्द्रित भएको देखिन्छ। यो लगानी सम्मेलन आयोजना त गरिहाल्यो, कसरी सम्पन्न गरिहाल्ने होइन, कसरी सम्पन्न गरिहाल्नु पाए एउटा लगानी सम्मेलन गऱ्यौँ भन्ने देखाउनको लागि मात्रै गरेको हो कि जस्तो पनि देखिन्छ कि त्यस्तो धेरै गम्भीर भएको जस्तो देखिँदैन। नै भने अहिले अब अर्थमन्त्रीबाट, सरकारबाट, गभर्मेन्टबाट चाहिँ केही नीतिगत सुधार चाहिँ आइसक्नु पर्थ्यो।
अनि लगानी सम्मेलनलाई
यो लगानीकर्ताहरूलाई यस्तो पेनिक बनाएर लगानी सम्मेलनको बेलामा त एउटा के हुनु पर्थ्यो, उत्साह हुनु पर्थ्यो के लगानीकर्ताहरूमा एउटा उत्साह, जोस, जागर, सेयर बजार पनि अलिकति पोजिटिभ माहौलमा जानुपर्ने थियो, त्यो देखिया छैन नि त। त्यो नभएको कारणले यो लगानी सम्मेलन यो नामको लागि मात्रै आयोजना गरेको जस्तो मलाई लाग्छ। त्यो हुनको लागि नीतिगत एकदम व्यापक सुधार हुनुपर्छ। त्यो सुधार हुनलाई सर्वपक्षीय सहमति हुनुपर्छ कि त्यो यो लगानी भित्राउने हो भने त देशको हितसँग जोडेको छ नि, त्यसमा पक्ष प्रतिपक्ष, सरकार पक्ष भन्ने हुँदैन कि सबको एउटै नीति हुनुपर्छ। त्यो चाहिँ हाम्रो नेपालमा छैन होइन। त्यो नभएसम्म लगानीकर्ता विदेशबाट ठुलो लगानी गर्ने ठुलो इन्भेस्टरहरू यहाँ भित्रिने सम्भावना देखिँदैन। मलाई चाहिँ त्यही लाग्छ।
यो लगानी सम्मेलनलाई चाहिँ एउटा कर्मकाण्डीमा मात्रै सीमित भने भयो भनेर जुन प्रश्नहरू पनि आइरहेछ होइन, के अब कर्मकाण्डीमा मात्रै सीमित हुने हो, एउटा बन्द कोठामा मात्रै सीमित हुने हो, त्यसको कुनै एउटा नीति बनाउने, एउटा नियम बनाउने चाहिँ एउटा भइरहेको अवस्था छैन अहिलेसम्म होइन। त्यो चाहिँ एउटा कोठामा मात्रै सीमित हुने, कोठे सम्मेलन हुने, एउटा कर्मकाण्डीमा मात्रै सीमित हुने पनि भन्छन् नि किरण सर है।
हो, त्यो नहुने हो भने होइन, कोठे रूपमा कर्मकाण्डी रूपमा नहुने हो र वास्तविक रूपमै लगानी सम्मेलन गर्न खोजेको हो होइन, देशको हित गर्न खोजेको, अर्थतन्त्र उकास्न खोजेको हो भने यो 4-5 दिनभित्रमै त्यो हामीले महसुस गर्छौँ। यदि सरकारको त्यो तयारी छ भने होइन, हामीलाई थाहा नभएको होला, सरकारको यदि तयारी छ भने अध्यादेशबाट पनि कतिपय नीतिगत सुधारहरू गर्न सक्छ, पछि पास गर्ने गरी होइन, राष्ट्रपतिबाट प्रमाणित गरेर पनि गर्न सक्छ, मन्त्री परिषदबाट निर्णय गर्न पनि सक्छ। राम्रो कुरामा सरकारले, विपक्षी दलले सबैले साथ दिन्छ नि त होइन, सबैले साथ दिन्छ। त्यो हो भने हामीले 2-4 दिनमै केही नीतिगत सुधारको यो 16 गतेभित्र लगानी सम्मेलनभित्र नै त्यस्तो किसिमको वातावरण क्रिएट हुन सक्छ। त्यस्तो क्रिएट भयो भने लगानीकर्ता पनि उत्साही हुन सक्छन्, सेयर बजार पनि माथि बढेर जान्छ होइन। एउटा माहौल त्यो क्रिएट भयो भने विदेशीहरूले पनि यहाँ लगानी गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अब यहीँ भएका केही लगानीकर्ता यस्तो प्यानिक भएको छ होइन, सेयर बजार अब भन्नु न हप्ता दिनको हेऱ्यौँ भने हिजो एक दिन त 10-12 अङ्कले अलिकति बढ्यो, नै भने घटेको घटी छ। यस्तो लगानी सम्मेलनको यत्रो पूर्वार्धमा लगानीकर्ताहरू नेपालमा आउँदैछन् होइन, त्यत्रो फोरममा एउटा कार्यक्रम हुँदैछ, त्यो बेलामा त यो हुने हो र यत्रो लाखौँ लगानीकर्ता यस्तो प्यानिक हुनुपर्ने हो र? होइन नि। ए, सेयर घटेर त कसलाई फाइदा छ र? कसैलाई फाइदा छैन नि, बढेरै फाइदा छ नि त, बढाउने नै हो नि। तर जबरजस्ती बढाउन खोजेर त भएन नि। अहिले लो क्यापका केही कम्पनी जबरजस्ती बढाइएको हो नि त, सबैलाई थाहा छ, बढाउन जबरजस्ती खोजिया हो नि त। राम्रो वातावरण भयो भने त आफै बढ्छ कि, कसैले घटाउन चाहेर पनि घट्दैन नि त। त्यो इन्भाइरोमेन्ट नै छैन। सरकारबाट लगानीकर्ताहरू सन्तुष्ट नै छैनन्। यो सरकारको कामबाट मेरो पैसा सुरक्षित हुन्छ, लगानी गर्छु भन्ने नै लागेको छैन मान्छेलाई। त्यही कारण त सेयर बजार घटिरहेको हो नि त। हेर्नु त विदेशको इन्डेक्स कहाँ पुगिसकेको छ, हाम्रो किन घट्छ त? पुगेको हो नि त 3200, अहिले यति तल किन त? 3200को त अहिले त 4000तिरको अगाडि बढ्नुपर्ने थियो नि त, होइन? यति तल 1800 1900को लेभलमा आउनुपर्ने मार्केट हो र? होइन नि। यो थिर नभएर के, नीति नभएर लगानी, यो सेयर होल्डरहरू, यो सेयरमा खेल्ने मान्छेहरू त कामै नभएका, होइन, कामै नभएका जुवा खेलेका जस्तो रूपमा गभर्मेन्टले हेरेको छ जस्तो लाग्छ कि मलाई। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट भयो भने त अटोमेटिक बढ्छ। यो बजारलाई आफ्नै लयमा छोडिदिनुपर्छ कि। त्यो तब म ऐ कुरा आएको थिएँ नि, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, हाई क्यापहरू बल्ल चल्छन् कि। हाई क्याप बैङ्क हेर्नु त, बैङ्क अब कुमारी बैङ्कको आज हेर्नु त 130मा कुमारी बैङ्क छ। यो भने त प्रिमियममा आइपिओ निकाले बराबर होइन र? हो नि। कमर्सियल बैङ्कको प्रिमियममा आइपिओ निकालेको रेटमा आउनुपर्ने हो र? होइन नि। किन त्यस्तो भइरहेछ भने हाई क्याप भएको कारणले हो नि त। सबै लो क्याप लो क्याप भन्दै दौड्या छन्। लो क्याप फन्डामेन्टल त्यसले डिभिडेन्ड बोनस दिन सक्छ र? सक्दैन नि। किन बढिरहेछ भने त्यसलाई उचाल्न सजिलो छ, त्यसलाई माथि लान सजिलो छ, 2-4 लाख कित्ता हुन्छ होइन, खेलाडीले एक्लै 2-4 लाख कित्ता खेलाइदिन सक्छ। त्यही भएर तिनीहरू माथि गएका छन्, त्यसैले इन्डेक्स माथि जस्तो देखियो। ब्याङ्किङ सेक्टरको हेर्नु न, अहिले पनि त 1000 1100 त छ नि, हाम्रो नेप्से 1000 1100 छ कि कमर्सियल ब्याङ्क हेर्नु न। अहिले 200 मुनि अधिकांश राम्रा कमर्सियल ब्याङ्कहरू पनि 200 मुनि छ के। त्यो हुने अवस्था होइन नि त। हो, त्यो अलिकति नीतिगत सुधार भयो, लगानी योग्य वातावरण भयो भने यो 200को कमर्सियल ब्याङ्क त 500 माथि अटोमेटिक पुग्छ के, अटोमेटिक पुग्छ। मलाई यही लाग्छ, मेरो view हो।
Thank you Kiran sir, thank you. Thank you Kiran sir, तपाईँले जुन अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि किरण सर, यो जस्तै अहिले सर्वोत्तमको यो घट्दै चाहिँ गएको कारण चाहिँ के हुनसक्छ किरण सर? यो अलिकता बढ्दै पनि गएको थियो बिचमा र पछिल्लो समय अलिकति घट्दै गइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ किरण सर? यो के छ अब यो बढ्न सक्ने अपेक्षा केही राख्नु भएको छ र किरण सर?
होइन, सबै घट्या छ नि, सबै स्टक घट्या छ नि, होइन? सर्वोत्तमको कुरा मात्रै होइन, सबै घटिरहेछ नि। हेर्नु त, अब माइक्रो फाइनेन्सहरू कुन लेभलमा थिए, लाइफ इन्सुरेन्सहरू कुन लेभलमा थिए, कमर्सियल ब्याङ्कहरू कुन लेभलमा थिए, सबै त घट्या छ नि, होइन? सबै घट्दा सर्वोत्तम पनि घट्या छ। त्यो नै छैन होइन, हजारको लेभलमा पुग्या हो होइन, हजार माथि पुगेको हो, अब घट्दै आएको छ। अलिकति माहौल मिल्यो भने फेरि अब माथि पनि जान्छ। अब यसमा गुराँस माइक्रो फाइनेन्स हेर्नु न कहाँ पुगेको छ, अब फेरि घट्दै पनि आएको छ। धेरै स्टकहरू छन् कि धेरै माथि जाने धेरै तल आउने भइरहेछ। अब त्यसैमा सर्वोत्तम मात्रैको कुरा होइन, सबै घटिरहेछ, सबै घट्दा घटिरहेछ। अलिकति मार्केट फर्किँदा हिजै हेर्नु न सर्वोत्तम कति माथि पुगेको थियो एकै दिन होइन, 50-60 अङ्कले बढिरहेको थियो। अब सबै घट्दा त घटिहाल्छन्, सबै स्टक घट्छन्। खेलाडी लागेको चाहिँ माथि पुग्ने हो, जुनमा खेलाडी लागेको छैन त्यो चाहिँ अब घटिहाल्ने हो। यसमा फन्डामेन्टल स्ट्रङ भन्ने हुँदैन कि राम्रो कम्पनी नराम्रो कम्पनी भन्ने हुँदैन, सबै मार्केट गर्दा सबै गर्छ।
यो किरण सर, यो सर्वोत्तमको यो
जुनमा खेलाडी छन् अलिकति टिकाइराख्छन्, टेको लागेका हुन्छन्, माथि पुर्याउँछन्। जुनमा खेलाडी छैनन् फन्डामेन्टल राम्रो भए पनि त्यो तल नै जाने हो।
जस्तै किरण सर, यो सर्वोत्तमको नयाँ काण्ड आउँदैछ भनेको थियो, यो के हो सर? यो खासमा यो के काण्ड हो? यो एकदमै मार्केटमा अलिकति मान्छेले नराम्रो प्रभाव पारिरहेको हो कि के छ सर? यो किरण सर, यो न यो के काण्ड त्यस्तो आएको हो र?
हेर्नु, अब यस्तो हुन्छ, कोही सर्वोत्तममा लागेका खेलाडी छन् होइन, कोही जियुएफएलमा लागेका खेलाडीहरू छन्, कोही पिपिएलमा लागेका खेलाडीहरू छन्, कोही एचआरएलमा लागेका खेलाडी छन्। जसले पनि आफ्नो जुन सेक्टरमा लागेको छ त्यसलाई उचाल्नै खोजेको हुन्छ। र अब यहाँ जो अरू अरू सेक्टरलाई गिराउन खोजिरहेको हुन्छ। काण्ड के आयो, कसलाई थाहा भयो, कसले थाहा पायो, के काण्ड हो होइन? त्यो भने वाइयात कुराहरू हो कि जबसम्म मार्केटमा आउँदैन कसलाई थाहा हुन्छ काण्ड भन्ने कुरा? काण्ड भए त मिडियामा आइहाल्थ्यो त। अहिले यस्तो सानो सानो कुरा पनि मिडियामा आउँछ भने किन काण्ड भए त आइहाल्थ्यो त। के काण्ड होला र? मलाई त त्यस्तो लाग्दैन कुनै काण्ड त्यस्तो छ भन्ने। छ भने त आएपछि थाहा होला, नभए त त्यो इनसाइडर भयो।
किरण सर नमस्कार।
नमस्कार नमस्कार will sir.
Direct finish क्या तपाईँको कुरा यति यति लोजिक एबल छ नि, दम छ क्या। कुनै डाम्लालाई ताली बजाउन नि गाह्रो छ यार यति बेला। यस्तो जोरदार धमाका दिनुभयो नि।
तपाईँको फोटो
I am agree to the point 100%। Direct finish हो क्या।
होइन, तपाईँ त खतरा मान्छे हो, तपाईँ खतरा मान्छे हो।
होइन होइन होइन, त्यसो नभन्नु न। मैले तपाईँको लोजिकमाथि।
अब हाम्रो यो बिचमा हाम्रो विल सर आउनु भएको छ, विल सरलाई देखेँ।
हजुर
will sir welcome छ है, सिप्रोको दरबारमा हजुरलाई welcome छ will sir.
हजुर हजुर, नमस्कार।
समग्र रूपमा हाम्रो विल सरले वान विकको पिरियडलाई समग्र रूपमा मार्केटलाई कसरी एनालाइसिस गरिरहनु भएको छ, मार्केट कसरी बुझ्नु भएको छ, भोलिका दिनमा अब मार्केटको अवस्था कस्तो जान सक्छ, will sir तपाईँको यसो छोटो ओपिनियन राख्नुहोस् न will sir, तपाईँको यसो सुनौँ।
मार्केट सटिक एनालाइसिस गर्दाखेरि एकदमै राम्रो ठाउँमा छ, एकदमै राम्रो ठाउँमा छ। किन कसरी भन्ने कुरा लोजिक सर्लक्क बताइसक्नुभयो किरण सरले। एकदमै राम्रो अवस्थामा छ। तर के हो भने सरकारको लाचारीपन, नालायकपन, 60 लाख लगानीकर्तालाई म सम्बोधन गर्छु भन्दै गर्दा सुझाव सङ्कलन गरेर बाकसमा थन्क्याउँदै गरेको अवस्था देख्दाखेरि दुनियाँ डरायो, विश्वासै छैन, लगानी गर्न लालायत छन्। तपाईँको एउटा सिम्पल लोजिक अर्को के दिउँ भने प्लेजमा राखेर लोन निकालेर पनि म बजारमा पस्छु भन्ने अवस्था छैन। उल्टो लगेर जनताले राष्ट्र ब्याङ्कको ढुकुटीमा थुपार डाम्ना हो, थुपार ढुसी पार्छ यो पैसाले। इकोनोमिक जबसम्म चल्दैन देश कसरी चल्छ, राज्य कसरी चल्छ, जनता कसरी चल्छ? हामी कहाँ छौँ, हामी के का लागि युद्ध? उहाँले कति सिम्पल लोजिक दिनुभयो के हामी काम नभएका नालायक डाम्ना हौ? पक्कै होइनौँ। यो देशको जिडिपीमा, यो देशको ट्याक्स रेभिन्यू जेनेरेट गर्नका लागि जति बढी चलायमान भयो त्यति बढी राजस्व उठ्थ्यो। मतलबै छैन जनताको। Where we are, we are searching for our standing place. राज्यलाई त्यो मतलब छैन क्या। राज्य भनेको यस्तो राज्य भनेको के हो भनेको त्यो देशको जनताको हक र हितमा काम गर्न सदा सदैव समर्पित राष्ट्रको सेवक चौकीदारीपन हो। त्यसले भ्यालु क्रिएसन गर्छ। मोदी त्यसै मोदी भए होइन। भोलि सरकारी बिदा छ, भोलि सरकारी बिदा। जुन देशमा एक पेट भर्नका लागि एक दानो अन्न नहुँदै गर्दा राजीव गान्धीले बाहिर सुक्खा रोटी भने पनि लगेर डिस्ट्रिब्युट गरेका थिए, त्यसको प्रतिफल आज मिठो खाइरहेछ भारतले। तपाईँ जानुहोस् दोहामा, कस्ता कस्ता मलमा कस्ता कस्ता पसलहरू इन्डियनहरूका छन्, इन्डियनहरूका। 7 लाख जनसङ्ख्या भएको देश हो, अहिले 8 लाख भयो होला, अलिअलि बढेर 8 लाख जनसङ्ख्या भएको देशलाई मानवीय नाताले
will sir, राजाको विरोधी गर्ने मान्छेहरू कहाँ गए आज? राजाको विरोधी गर्ने मान्छे कहाँ गए, कहाँ गए ती?
ती चोभारतिर गएछन्, चोभारतिर, चोभार।
एकैछिन सरहरू यहाँ बोल्ने बेलामा एकैछिन डिस्टर्ब नगर्नुहोस् न, पछि तपाईँहरूको प्रश्न राख्नु होला। अहिले विल सरलाई एकैछिन बोल्न दिनुहोस् न है, एकैछिन कन्टिन्यू गर्नुहोस्।
will दाईको छिटै सक्नुहुन्छ, दाईले छिटै सक्नुहुन्छ।
Will sir, will sir, will sir continue गर्नुहोस्, कन्टिन्यू। सरहरूलाई केही जिज्ञासा छ भने पछि उहाँले बोल्नु भएपछि उत्तर राख्नु होला है।
मैले भन्न खोजेको
ल will sir, continue, continue, to be continue. ल।
राज्य हितमा भाइचारालाई सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरा बुझ्दै गर्दाखेरि यी मेरा प्रजा हुन्, मेरा प्रजाहरूले भोकै रहन परेन, अलिकति दूर दराजकै देश भए पनि कहीँ मानवता भन्ने चिज रहेछ भनेर राजीव गान्धीले लगाएको गुण अहिले कतारको गर्दैछ। सिधा कुरा। यहाँ भोलि आउँदै हुनुहुन्छ शेख, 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 मैले भेटेको त छैन, कहिले पनि भेटेको छैन। नभेट्दै गर्दा उहाँको भाइलाई चाहिँ म चिन्छु, राम्ररी चिन्छु। सायद उहाँ आउनुभयो भने त्यो लगानी सम्मेलन कहाँ हुन्छ, हात्ती छाप चप्पल लाएर पनि म पुग्छु। विश्व ऊर्जा सचिव उहाँले मलाई मेरो अनुहार देख्ने बित्तिकै अरे वाह, ऊर्जा सचिव, नेपालको ऊर्जा सचिवलाई नभेट्नु होला, तर मलाई उहाँ चाहिँ आइदिएदेखि हुन्थ्यो भन्ने मेरो मनभित्र छ। राजै आउने भएपछि विश्व ऊर्जा सचिव पनि आउने हुन् कि भन्ने मलाई चाहिँ अलिकति भित्रभित्रै म खुसीमा छु। उहाँले चिन्नुहुन्छ क्या मलाई, म बोल्न सक्छु, म उहाँको विश्वासको पात्र हुँ, त्यो पनि भन्न सक्छु। खोजी गर्दै जान्छु। त्यहाँबाट त्यो प्लेनबाट झर्दै गरेको त लाइभ त्यो कान्तिपुर मिडियाहरूले देखाउला नि, उहाँको नजर देखि भने भोलिकै दिन पुग्छु। कहाँ पुग्नु पर्ने हो? भुइँ मान्छेसँग त्यो क्षमता छ। उहाँले मेरो कुरा सुन्नुहुन्छ, उहाँले दिएको आइडी छ मसँग। उहाँले त्यो तपाईँको त्यो एउटा चाहिँ यो हाम्रो ज्योति गुरुङ हो कि के हो त्यो हाम्रो त्यो कता कता सम्मेलनतिर यो हामी भन्छौँ नि कता कता त्यो के के महोत्सव सबतिर
ज्योति मगर,
ज्योति मगर, ज्योति मगर।
ज्योति मगर, ज्योति
ज्योति मगर,
हो हो, ज्योति मगर
मगरको एउटा
ऋषि धमला।
छोडेर
सिग्नेचर पायो भने आजकलका ती टिनेजरहरू कति खुसी हुन्छन्, मेरा हत्केलामा ज्योति मगरको के अरे अटोग्राफ, अटोग्राफ होइन, उहाँले त मेरो बायोग्राफ केलाउनु भएको छ नि त। मलाई कुन जिम्मेवारीमा राख्नु भएको थियो भन्ने कुरो त कुनै दिन अनुहार नै काफी छ कि देख्ने बित्तिकै। अनेस्टीको अन्तिम बिन्दु देखाएर आएको छु मैले ऊर्जा सम्मेलनमा, विश्व ऊर्जा सम्मेलनमा। उहाँ विश्व ऊर्जा सचिव पनि हो, विश्वकै, नेपालको त्यो यो ऊर्जा सचिवको मात्रै कुरा होइन। त्यस्तो मान्छे आउँदै गर्दाखेरि मैले व्याख्या गर्न पाएँ भने नराम्ररी व्याख्या गर्नेवाला छु। जुन देश अति नै न्यून पिछडिएको, खाने अन्नको दानो नहुँदै गर्दाखेरि मैले के बुझेको छु भने नाइल नदीको डेल्टाबाट समुद्रभित्र हुन्छ डेल्टा भन्ने कुरा, अथवा समुद्रले केही छोडेको भाग हुन्छ डेल्टा, त्यहाँबाट नाइल नदीको त्यो बाढीले सोरेर ल्याएको त्यो पाङ्गो माटो ल्याएर मिटरका मिटर त्यो कतार जत्रो यो काठमाडौँ जत्रो कतारलाई सर्लक्क मरुभूमि पुरेर हरियाली बनाउन सक्ने ल्याकत राख्न सक्ने शेख आउँदैछन्। त्यो कुरा त तपाईँ हामीले डेफिनेटली अस्ति भर्खरै चाहिँ विश्वले अप्रुभ गराएको वर्ल्ड कपले देखिसकेका छ 2022। It's not a joke, it's not a joke. त्यस्तो मान्छे आउँदै गर्दाखेरि यो देशले के लिन सक्छ भन्ने कुरा इम्पोर्टेन्ट छ है। एक दिनको विधाले र एक दिनको चाहिँ यो करेक्सन र झरेक्सनले केही पनि बिग्रिनेवाला छैन। साँच्चै नै एउटा डिल हुन्छ त, कहाँनिर हुन्छ भन्ने लाग्दैछ भने मेन पावरमा नेपाली इमान्दार छ। नेपाली नेपालमा इमान्दार छ छैन म त्यो भन्न सक्दिनँ, तर त्यहाँ इमान्दार छ, किनकि त्यहाँ सिस्टमले काम गर्छ, रुल्स एन्ड रेगुलेसन छ, कन्डिसन एप्लाई हुन्छ। त्यहाँको एउटा नागरिक, विदेशी नागरिकले नागरिकता लिनको लागि 30 वर्ष चाहिँ सेक्रिफाई गर्नुपर्छ life. It's not joking.
It's not joking. यसरी भन्दै गर्दाखेरि त्यस्तो पात्र हामीले पाउँदै गर्दाखेरि हामीले लिन त के सक्छौँ? There is a drastic change. आज विश्वको कुनै देश एउटा यस्तो देश छ जहाँको per capita income world topper हो, world topper हो, world topper. The highest peak of world is Mount Everest. The highest peak of economic into the GDP it is Qatar. त्यस्तो पात्र पाउँदैछौँ हामीले। It's not a joking क्या। जो बाइडन भन्दा पनि ठुलो पात्र मान्छु म। त्यत्रो अफगानिस्तान युद्ध हुँदै गर्दाखेरि, तालिबान र अमेरिकन बिचको त्यत्रो द्वन्द्व हुँदै गर्दाखेरि मिडिएटरका रूपले मुस्लिम राज्यहरूलाई एकताको सूत्रमा गाँस्नका लागि कतै न कतै दुबई पनि त प्लेस थियो होला, तर कतार नै किन रोजियो, किन खोजियो? अल जजिरा, अल जजिरा अन्तिम बिन्दु हो मिडियाकर्मीको। सिएनएन, बिबिसी, अल जजिरा त्यति भ्यालु राख्छ। सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्छ, मिडियामा म्यानिपुलेट गर्नु हुँदैन भनेर अन्तिम व्याख्या त्यसले गर्छ। हामीलाई चाहिएको त्यो पनि हो। धेरै कुराहरू छन्। अब मलाई लाग्छ म्यान पावरसँग डिल हुन्छ। अनि अर्को कुरा मलाई के लाग्छ भने विकासकै लागि त हो नि, डोनेसन दिन सक्ने पात्र आउँदै हुनुहुन्छ। He is the donor, मैले एक्सपेक्ट गरेको त्यस्तो पात्र हो। विश्वमा सेकेन्ड लार्जेस्ट केही समय अगाडि थियो, अहिले वर्ल्ड लार्जेस्ट हो। के को लागि भन्नुहुन्छ भने इनर्जीको लागि। वर्ल्ड लार्जेस्ट प्रोजेक्ट चलाउने ल्याकत राख्ने कन्ट्री हो। केही वर्ष अगाडि रसा थियो, रसा, अहिले world largest capacity it has, त्योसँग छ क्या। त्यस्तो पात्र आउँदैछ। ऊर्जामा कसरी ड्रास्टिक चेन्ज गर्न सकिन्छ र how we manage the natural resources, he know very well. He can invest, he can deal, he can assess. They have a eligible person to identify. थाहा छैन। सो मेनी सो कल्ड विज्ञहरूले के भन्नुहुन्छ भने नेपालसँग युरेनियम छ, युरेनियमलाई ड्रास्टिक रूपले चेन्ज गराएर त्यसको उत्खनन गरेर नेपाललाई कायापलट गर्न सक्ने एउटा पात्र उहाँ पनि हो। ल, उहाँ पनि हो। सानो कुरा गर्ने होइन क्या, सानो कुरा गर्ने होइन क्या। केटाकेटी आयो गुलेली चलायो मट्याङ्ग्राको सत्यनाश जस्तो कुरा होइन क्या। 200 वर्ष, 200 वर्ष, 400 वर्ष, मेरो भाइ 400 वर्ष बाटो हिँड्ने, म चोकमा बसेर कराइरहेको छु नि त, ओपन फोरममा दिने हो नि त स्पिच दिइसकेपछि।
यो अलिकति नेप्से जस्तो बोली भएन।
हजुर के भएन अरे? हेलो,
त्यो भनौँ है, भनौँ भनिसकेपछि अलिक
Will sir, continue गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अहिले सरहरू क्वेसन नराख्नु होला, हाम्रो विल सरलाई एकछिन गफ गर्न दिनु होला, पछि त क्वेसन राख्न सक्नुहुन्छ है।
ठिक छ, ठिक छ, उल्टाइको राम्रो गइरहेछ।
Will sir कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू।
ए सम्भावना देख्ने होइन यार, सम्भावना देख्ने होइन। सधैँ निरीह भएर हामी नेपाली होइनौ। घाटा नाफा आफ्नो ठाउँमा छ यार। यहाँ त जेनेरेसन जो जेनेरेसनको कुरा छ, युवा जनशक्ति पलायन भइरहेछ। एउटा युनिभर्सिटीमा म लगानी गर्छु भनेर चाहिँ विश्वको सबैभन्दा राम्रो चाहिँ हेल्थको लागि अथवा चाहिँ तपाईँको चाहिँ जडीबुटीको लागि नेपालमा पानी छ, त्यो पानीमा जवानी छ, केही पनि गर्नु पर्दैन। डाइरेक्ट एसएस म पावर प्लान्ट लगाउँछु। पावर प्लान्ट भनेको के हुन्छ भन्ने कुरो म धेरै साथीहरूलाई मात्र थाहा छ। तपाईँको पावर प्लान्ट लगाएर यहाँबाट त त्यो फिल्टराइजेसन पिउन योग्य पानी मात्रै सप्लाई गर्यो भने नि डाइरेक्ट फिनिस हो क्या, उसले केही गर्नै पर्दैन। ल ओके, म पानीको लागि चाहिँ पिउने पानीको लागि एउटा लगानी गर्न सक्छु। त्यसै बोल्दैन क्या यो डाम्नो पनि। We have a research, natural research. They have also natural resource. They have a LNG. LNG भनेको के हो? They have a LNG. We have a white gold. Both are equal. एउटै हलमा नारिने दुईटा गोरु हुन्, नेपाल र कतार। यहाँको नीतिगत संरचना र डाँरले हामीलाई त्यहाँ गिरिजा प्रसाद कोइरालाको फोटो राखेर बोल्दैछु। म जे बोल्छु त्यो गर्दिनँ, जे गर्छु त्यो बोल्छु। के अरे, जे गर्छु त्यो बोल्दिनँ, जे बोल्छु त्यो गर्दिनँ, जे गर्छु त्यो बोल्दै बोल्दिनँ। मलाई कता कता चसक्क हुन्छ।
के बोल्छस् है? बोलेर देखा त।
एकैछिन साथीहरू हल्ला नगरिदिनुहोस् एकैछिन है साथीहरू।
ल ठिक छ, ठिक छ, मैले फालिदिएँ।
Will sir continue गर्नुहोस्।
यो केन्जी भन्नेलाई तल झारे होइन, यो केन्जी भन्नेलाई
फालिदिएँ फालिदिएँ।
Will sir, will
ठिक छ,
चाहिँ यस्तो
sir, will sir continue गर्नुहोस्।
ठिक छ, ठिक छ। Will दाई कन्टिन्यू, दाई कन्टिन्यू, एकदम राम्रो गइरहेको छ दाई।
कन्टिन्यू, कन्टिन्यू है will sir, एकदम राम्रो गइरहेको छ है।
हजुर दाई।
सुन्नुपर्छ हामीले गुणका कुराहरू।
दाइले चाहिँ मैले जे भन्छु त्यो गर्दिनँ, जे गर्छु
ओके will sir continue.
मोटिभेसन सुन्नुपर्छ हामीले।
त्यो बोल्दिनँ भन्नुभएको थियो दाइले। त्यहाँबाट जाउँ दाइ अब ल।
ए बकैदा डिपीमा लेखिदिएको छ त यहाँ शिरमा, जे बोल्छु त्यो गर्दिनँ, जे गर्छु त्यो बोल्दै बोल्दिनँ, डाइरेक्ट मलाई चिनिस् भनेर लेखिएको छ त। यो मेरो वचन होइन क्या, राजनीतिको वचन हो क्या।
भनेपछि दाइले जे बोल्छु त्यो गर्दिनँ भनेको यो छोडेन छोडेन भन्ने, तर किन्ने नकिन्ने भन्ने।
मैले मेरो कुरा गरेको होइन यार, डिपीले बोलेको,
साथीहरू
डिपीले बोलेको यार।
एकछिन बिचमा क्वेसन नगरिदिनुहोस्, will सरलाई बोल्न दिनुहोस् न। सर कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू।
होइन होइन, हामी कतिन्जेलसम्म पलायनवादी सोच राख्ने? नेपालमा लगानी सम्मेलन, मैले योभन्दा अघिल्लो सम्मेलन पनि मलाई थाहा छ क्या, जुन यो देशमा 2072 साल वैशाख 12 गते भुइँचालो जाँदाखेरि कस्तो अवस्था थियो, म काठमाडौँमै थिएँ, कसरी रेस्क्यु अपरेसन गर्यो, विश्वबाट कसरी यो देशलाई सपोर्ट गर्यो। त्यति बेला चाइना पनि देखेँ, जापानिज पनि देखेँ, इन्डियन पनि देखेँ, पश्चिमी फोर्स पनि देखेँ। धेरै फोर्सहरू काठमाडौँमा देख्दै गर्दाखेरि काँधमा बोकेर घाइतेलाई हस्पिटल लिएर जाँदै गर्दाखेरि बेड नपाएर चौरीमा सुताएको पनि, सुताउने मान्छे पनि मै हो। म बसेको बिल्डिङ मसँग म क्यामेरा हो, एकदम बिल्कुल क्यामेराम्यान हो। तर मैले मुभी नै बनाएको थिएँ, तर भुइँचालो नै आएर थर्किसकेपछि त्यो मुभी पनि झ्यालाक जुलुक झ्यालाक जुलुक मैले क्लियर त्यो भिडियो लिनै सकिनँ। तर मसँग त्यो दिनको ज्वलन्त उदाहरण एज अ ग्यालरीका रूपमा अहिले पनि धेरै भिडियोहरू छन्। भुइँचालो पछिका जमिनभित्र स्वाट्टै स्वाट्टै बसेको छ बिल्डिङ, पाँच तल्ले बिल्डिङ स्वाट्टै तल जमिनभित्र पस्यो। त्यस्तो त्यस्तो बेलामा त्यस्तो अवस्था बारपाकमा के भयो होला म सम्झिन्छु। जुद्ध शमशेर श्री 3 जुद्ध लेखेको इँटाको फोटो छ मसँग। जुद्ध शमशेरले बनाएर रहेछन् नि त त्यो धरहरा। मैले त ज्वलन्त इँटामा लेखेको छाप क्या, त्यो देख्दै गर्दा ओहो धेरै कुराहरू छन् क्या हजुर, धेरै कुराहरू छन्। आज काठमाडौँ घुम्दै गर्दाखेरि अफिसियल बिल्डिङहरूमा चाहिँ ड्रास्टिक चेन्ज भएको छ, त्यो चाहिँ देखाएको छु। सिंहदरबार वरपर घुम्दै गर्दा पनि अनि तपाईँको चाहिँ सेनाको बिल्डिङदेखि लिएर सेनाको हस्पिटलदेखि लिएर अनि तपाईँको चाहिँ धरहराको वरपर हेर्दै अनि त्यसको इन्जिनियरिङ हेर्दा फेरि यी चाहिँ चाहिँ ड्रास्टिक चेन्ज भएको देखियो। म्यानुअल है यो, किनभने त्यो समयको माग हो। It's not a big deal. अब बिग डिल के चाहियो भने अरबको त्यो पानीको स्कार्सिटीलाई फुलफिल गर्न सक्ने खुबी, we have a power, we can fulfill it. Can they deal about it? 3 दिनै कतारीहरू जान्छ, इतिहास जान्छ। यस्ता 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 प्लेनमा बाई प्लेन कति टन पठाउने, कति टन पठाउने पानी? जसरी हामी बाई एयर कार्गो गर्छु नि, मलाई त थाहा छ नि, मेरो सामान जान्छ भने पानी जाँदैन, जडीबुटीबाट उत्पादित तत्त्वहरू जाँदैन। They have a expansion power, they have a, because of they have a highest GDP. एउटा अब यो उदाहरणका लागि भन्न मन लाग्यो, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्दै गर्दाखेरि कतारीहरूले एउटा चुरोट खान्छन्, त्यो चुरोटको नाम हो 234, made in Indonesia. त्यो अन्त कहीँ नि भन्दैन। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ, it's called 234, कि इन्डोनेसियामा पाइन्छ, कि कतारमा पाइन्छ, कि अमेरिकामा पाइन्छ, खै अन्त पाइन्छ कि पाइँदैन मलाई थाहा छैन।
ए गुलगुरु कति प्रशंसा गरेको त्यहाँ
कसको कसको कसको?
तपाईँले कति प्रशंसा गरे वाक्कै लाग्ने तपाईँले। त्यो मुला कतारले नेपालीलाई लेबर भन्दा माथिल्लो स्थानमा देख्न चाहँदैन।
ए घुमन्ते सर, ए घुमन्ते सर,
तपाईँ खालि फुके फुके हुनुहुन्छ यार।
ए घुमन्ते सर, घुमन्ते सर एकैछिन, घुमन्ते सर एकैछिन प्रश्न नगरिदिनुहोस् न, हाम्रो विल सरलाई कन्टिन्यू बोल्न दिनुहोस्, पछि सरले क्वेसन राख्नु भएपछि मात्र बोल्नु होला। घुमन्ते सर, हाम्रो विल सरलाई एकछिन बोल्न दिनुहोस् न। Will sir continue गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
अनि त्यो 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 पश्चिम बङ्गालको ममता दिदीको चाहिँ प्रशंसा गर्न पर्ने मैले कि बिहारको लालु प्रसादको प्रशंसा
घुमाउने दाजु।
त्यसले न के गरे न नेपाल अलि सम्पन्न होस् भन्ने पनि चाहँदैन।
गर्न पर्ने?
नेपाल सम्पन्न भयो भने हामी लेबर कहाँबाट ल्याउने भन्छ। त्यस्ता मुला देशको प्रशंसा गरेको गरे भइरहेको।
एकैछिन के घुमन्ते सर, एकैछिन वेट गर्नुहोस् न।
3 दिन 3 रात खोज्छु, 3 दिन 3 रात खोज्छु।
घुमन दाइ, घुमन दाइ, च्याट बक्स दाइ।
कुरा गरेर हुन्छ।
एकैछिन के घुमन्ते सर, एकछिन वेट गर्नुहोस् न, धैर्य गर्नुहोस्, हाम्रो विल सरले कुरा राख्नुहुन्छ।
च्याटमा लेख्नु न घुमन्त सर, जे लेख्नु च्याटमा लेख्नु न।
ए होइन होइन, त्यस्तो भने होइन मैले।
Will sir continue, continue Will sir continue.
के भइरहेछ, कसरी परिवर्तन हुन्छ? उसले एउटा नक्सा, हामी भन्छौँ नि DPR, what is mean by DPR?
Detail project report हो क्या सर, डिपिआरको फुल फर्म चाहिँ।
त्यही त, त्यही त, त्यही त, म त्यही कुरा गर्दैछु। मेरो देश यस्तो अवस्थाबाट यस्तो अवस्थामा आउँदै गर्दाखेरि त्यो शेखरले तयार गरेको डिपिआरले त्यो यो लेभलमा पुर्याएको होला नि। किन सकेन दुबईले वर्ल्ड कप खेलाउनु? युनाइटेड त्यो अरब इमिरेट्स के हो, किन सकेन इरानले, किन सकेन बहरानले, किन सकेन कुवेतले, किन सकेन इराकले, किन सकेन लेबनानले, किन सकेन मिश्रले, इजिप्ट किन सकेन? अचम्म अचम्म, त्यो मुला होइन, सबैभन्दा बढी क्यापेबल जिडिपी निकाल्नको लागि आज सम्भव विश्वको नम्बर 1 स्ट्याटस राखेको त्यहाँ पब्लिक पर्सनालिटी छ। कुनै देशमा रोकिन्छ ऊ एउटा कतारी?
उलगुरु नेपालमा कतारले पाँचवटा गरेको काम भन्नु त, यो लेबर लाने भन्दा बाहेक पाँचवटा काम के गरे?
त्यो हामी हुन सक्दैनौँ। के गर्छ भनेर भन्नुहोस् न।
Will दाइ, अनि सुन्नु न, 10,000 मान्छे मरेको है त्यो बनाउँदाखेरि, त्यो स्टेडियम बनाउँदाखेरि 10,000 मान्छे मरेको अरे, त्यसको लागि क्षतिपूर्ति के दियो, त्यो कुरा पनि सोध्नु होला।
कसले फालेको घुमन्तीलाई? कसले कसले फालेको? कसले फालेको घुमन्तीलाई? होइन होइन, घुमन्तीलाई कसले फालेको?
ए बाबु, ए बाबु, होइन नफालौँ, कसैलाई नफालाउन होइन, डिबेट गर्न पाइयो, डिबेट गर्न पाइयो, म छु त,
तान्नु त वेल सर, तान्नु त घुमन्ती सरलाई। पहिला तान्नु त, सबै तान्नु त घुमन्ती सरलाई।
धरहरा जुद्ध शमशेर कहिले बनाए?
मै तान्छु त। होइन पहिला सुन्नु, खोइ कहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ त, ल आउनुहोस्।
सरहरू एकैछिन सुन्नुहोस् न, सुन्नुहोस् न, एकैछिन सरले कुरा राख्नुहुन्छ अनि प्रश्न गर्नु होला के, एकैछिन कुरा सुन्नुहोस् न यार, सुन्नुहोस्।
टाइम कति टाइम?
ल will sir continue गर्नुहोस्,
अनि यति धेरै कुरा गरेको छ, कुराका लागि कुरा मात्रै हो कि कुरालाई खण्डन गरेर यसलाई गिराउनै पर्छ हो कि? मेरो ससुराली होइन क्या, मेरो ससुराली कतारी हो। अचम्म, मेरो पनि केही नाता पर्दैन, राम्रोलाई राम्रो भनेर व्याख्या नगर्ने। अचम्म हो। मिस वर्ल्ड इन्डियाको न्यान्सी भए होइन, ऐश्वर्या राय भए होइन, प्रियङ्का चोपडाको व्याख्या नगर्ने। के हुँदैछ यो देशमा? यदि कोही कसैको अहिले भान्सामा एकछिन सुनाउन क्लब हाउस भन्दै गर्दा फेरि नेपालको मुख्य सचिवले पो सुनेका छन् कि ए गर न हो, अहिलेसम्म केही नि गरेन। 10,000 नेपाली श्रमिक 52 डिग्रीको गर्मीमा।